आज महाशिवरात्रि हाम्रो मानव जीवनलाई यो कलिकालको युगमा भगवान शिवजीको जब हामीमा कृपा प्राप्त हुन्छ, हाम्रो मनुष्य जीवन अत्यन्त कल्याणकारी बन्न सक्दछ। त्यसैले मार्कण्डेय ऋषिले यो मन्त्र सिद्धि गर्नुभएको छ। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्युर्मुक्षमामृता। हरि ओम नमः शिवाय। आजको दिन अत्यन्त ब्रह्माण्डीय शक्ति चाहिँ हाम्रो शरीरमा प्रवेश गर्ने भएका कारणले गर्दाखेरि बिहान ब्रह्म मुहूर्तमा उठेर हामीले शुद्ध मनले भगवान शिवको सिद्धि मन्त्रलाई हामीले केवल जप्यौँ भने भगवान शिवप्रति समर्पित भएर उहाँको चरण कमलको ध्यान गर्दै आनन्दित बन्यौँ भनेदेखि साँच्चै हामीमा शिव भगवानले कृपा प्राप्त गर्नुहुनेछ। कलियुगमा चाहिँ मानव जीवनको अत्यन्त कल्याण हुने शिव पुराणमा पनि व्यक्त गर्नुभएको छ। यसरी शिव पुराणमा भनिएको छ, हामीले ओम नमः शिवाय भनेर 6 अक्षरको मन्त्र उच्चारण गर्ने गर्छौँ। नमः शिवाय भनेर हामीले पञ्चाक्षर अक्षर उच्चारण गर्ने गर्दछौँ र हामीले जुनसुकै मन्त्र उच्चारण गरे तापनि हामीले शिव भगवानलाई जबसम्म भित्री अन्तरात्मादेखि मनदेखि नै यदि हाम्रो शुद्ध पवित्र भावले उहाँलाई स्मरण गर्यौँ, पूजा गर्यौँ, समर्पित भयौँ भनेदेखि हाम्रो जीवनमा साँच्चै पवित्रता प्राप्त हुन्छ। हाम्रो मनुष्य जीवनले चाहिँ कल्याणकारी आनन्दको जीवन प्राप्त गर्न सक्दछ। त्यसैले भोलिको दिनमा हामीले भाङ धतुरो खाएर यत्र तत्र जत्र जे सुकै गर्नुभन्दा पनि एउटा शिव भगवानको कृपा प्राप्त गर्नका निमित्त मनलाई शुद्ध बनाउँदै उहाँले दिएको त्यो आफ्नो दैविक शक्ति चाहिँ हामीमा प्राप्त गर्यौँ भनेदेखि अत्यन्त राम्रो हुन्छ। हस्त, धन्यवाद।